परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी सत्य ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा होइन भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको होल सम्पूर्ण परिवारलाई पनि यहीँबाट उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। त्यसै गरी हाम्रो यस मैथिली स्थानमा रहनुहुने सारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुरलाई पनि एकै मुष्टमा उच्च सम्मान साथै सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर, सम्पूर्ण म्युजिक टिम लगायत जति पनि बाहिरभित्र खटिरहनुहुने सर हजुरहरू र परमेश्वरको राज्यमा आएर उद्धार छ भनेर आउनुहुने सम्पूर्ण आत्मिक जनमा पनि म पर्व पाण्डेको तर्फबाट शिर निहुराएर नमन साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। र आज बुधबार, अन्तिम बुधबार होइन, हामी लिडरहरूको कार्य गर्ने दिन परमेश्वरद्वारा मलाई बोल मेरो सन्तान भनेर अगाडि सार्नुभयो। पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वर चिने मेरो आफ्नै कारणले र मलाई सुसमाचार सुनाउनु भयो आमाले, मेरो आफ्नै आमाले, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहेकोस् भन्न चाहन्छु। र भजन चङ्गाई गर्नुहुने सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। र हिजोको दिन मेरो शरीरमा अनगिन्ती समस्याहरू थियो। यो बोझको भारी कहाँ गएर बिसाउने होला भनेर भौतारिरहेको अवस्थामा, तर पनि चिन्ने समय चाहिने रहेछ। सुन्न त मैले 15 वर्ष अगाडि सुसमाचार सुनेको थिएँ, तर परमेश्वरले नचुनेको कारणले नै होला मलाई खोजी गर्नै मन लागेन। अनेक धर्ममा लिएर मैले निन्दा गरिराखेँ। जब मलाई मेरो हालत समस्या झन् बढ्दै गयो, म अब संसारबाट थाकिसकेको थिएँ। अनि जब मैले मेरा समस्याहरू शिरबाट पाउसम्मै समस्या समस्या थियो। सुन्न त धेरैजनाले सुनिसक्नु भएको छ, तर मैले मेरो समस्याको कारणले नै परमेश्वर चिनेको कारणले म छोटकरीमा भन्न चाहन्छु। मेरो टाउको दुख्ने समस्या थियो। सुरुमा त मलाई मेरो शरीरमा पुरै सर्पले बेरेको थियो, धेरैजनाले सुनिसक्नु भएको छ। त्यहाँबाट मलाई हालत सुरु भएको थियो। धेरैजनाले हिजोको दिनमा धेरै भाग्यमानी भन्नुहुन्थ्यो, सबै चिज त थियो, तर पनि मेरो शरीर नै ठिक थिएन। अनि मलाई के को राम्रो भन्ने मलाई लाग्ने थियो। हरेक समयमा मेरो शरीरका समस्या लिएर कहाँ जाने होला भनेर भौतारिएर हिँड्ने गर्थेँ। कहिले डाक्टर, कहिले धामी झाँक्री भनेर त म 25 वर्षसम्म भौतारिएको थिएँ। शरीर मैले हरेस नै खाइसकेको थिएँ। मेरो अङ्गमा कुनै समस्या नभएको अङ्गै थिएन। नाक कान घाँटीमा समस्या थियो, टाउको दुख्ने समस्या थियो, यति दुख्ने यति दुख्ने 2-3 दिनसम्म मैले केही गर्न सक्ने थिएन। नाक कान घाँटीमा समस्यामा पनि ट्याग लगाइदिनु भएको थियो डाक्टरले। नाकको अपरेसन गर्नुपर्छ भनेर 3 जना डाक्टरले ट्याग लाउनु भएको थियो। त जसलाई पर्छ उसलाई थाहा हुन्छ। सासै फेर्न सक्थिनँ, सुत्नै सक्थिनँ, कान त्यत्तिकै दुख्ने थियो। टन्सिलको समस्या अलिकति बोले करायो भने स्वर भाँसिने समस्या, त्यस्ता समस्याहरू लिएर हिँड्दा हिँड्दै फेरि 13-14 वर्षमै मलाई ग्यास्ट्रिक बिग्रिएर 15 वर्षमा त अल्सर भयो भनेर ट्याग लाउनु भयो। केही खाना हुने थिएन। अरूले खाने खानामा मैले चिसो पानी थपेर होइन त्यत्तिकै पेट भर्नको लागि मैले त्यसरी जीवन निर्वाह गरेको थिएँ। पाठेघरमा पनि सानैबाट समस्या हुँदा हुँदै डाक्टर धाउँदा धाउँदा मलाई 25 वर्षमा त फाल्नुपर्छ, नभए तिमीलाई अब उपाय छैन भन्ने अवस्था समेत पुऱ्याएको थियो। यति रुने यति रुने, मेरो विकल्प रुने भन्दा केही थिएन। संसारको व्यक्तिले यति तुच्छ यति नराम्रो शब्द भन्नुहुन्थ्यो, तर पनि उहाँलाई जवाफ दिने मेरो कुनै शब्द थिएन। मेरो रुने मात्रै शब्द थियो हिजोको दिन होइन। जब ढाड दुखेपछि म सड्केर केही कामै गर्न सक्ने थिएन। दुईटा बच्चालाई खाना बनाएर खुवाउन पनि सक्ने थिएन। मेरो बच्चाहरूले मेरो अनुहारमा हाँसो कहिल्यै देख्न पाएको थिएन। जब मैले ईश्वर चिन्नभन्दा अगाडि मैले धेरै दुःख कष्ट समस्या भोगेर संसारबाट थाकेपछि बल्ल मैले परमेश्वरको खोजी गरेँ। निन्द्रै नलाग्ने, हड्डी नसाका कमजोरीहरू सबै बाउडिने, समस्या नभएको अङ्गै थिएन। एउटा मेडिकल जस्तो गरेर औषधि घरमा राखेको थिएँ। धामी झाँक्रीले त्यत्तिकै ट्याग लाउनु हुने थियो, वीरबाई मसान अनेक भन्नुहुन्थ्यो, तर अन्न धुन्न सबै चिजमा विश्वास गरेर हिँड्थेँ, तर कहीँबाट पनि उद्धार पाएको थिइनँ। जब परमेश्वरले जीवन सत्य र बाटो म नै हुँ भन्ने वचनको विश्वास गरेर म परमेश्वरको राज्यमा आएँ। रोमी 10:9 अङ्गीकार भएँ। मेरा सारा समस्याहरू परमेश्वरले मसीह येशूको नाममा पखालेर मलाई यति भलो अचम्म पार्नुभयो, आँट हिँड्ने जोस दिनुभयो, हरेक कुरा सक्छु भनेर अगाडि बढ्ने पनि आँट दिनुभयो। केही गर्न अहिले मैले यतिको गरेर हिँड्दा मलाई त मेरो लागि स्वर्ग नै यही हो हजुर। परमेश्वर पिताले दिने त के हो र, हामीले जुन मन जुन विश्वासले माग्छौँ त्यही अनुसार परमेश्वरले आशिष दिनुहुनेछ। ममा विश्वास पनि गर, धैर्य पनि गर, जब तब मात्र मैले काम गर्छु भन्नुभएको छ पिताले, होइन। मेरो बुवा पनि बिरामी धेरै हुनुभएको थियो, सबैजनाले सुनिसक्नु भएको थियो। आशा त पोहोरको भदौमै मलाई लास्ट अब 15 दिन एक महिना पनि के हो के हो भन्नुभएको थियो। अहिले झन् एकदम आँट हिम्मत दिनुभएको छ बुवालाई, होइन। बिचमा हालत त ल्यायो, गोडा भाँच्यो, समस्या ल्यायो, त्यो केही होइन। हावाहुरी आएर हुन्डरी ठक्कर भनेको एकछिन मात्र हुन्छ। त्यो समस्या भनेको पाहुना हो, केही छिन आउँछ होइन। तर समस्यालाई अङ्गीकार नगर, समाधानलाई अङ्गीकार गर भन्नुभएको छ। छ भन्ने कुरा नै समस्यालाई नहेर, छैन होइन यो केही पनि होइन भनेर तिमीले नभएको काम पनि पुरा भइसक्यो भने विश्वास गर, तब मात्र तिम्रो जीवनमा एकदम आशिष उन्नति दिन्छु भन्नुभएको थियो। र मैले बुवाको सेवा गर्ने मौका पनि पाएँ धेरै समय, होइन। तिता मिठा नमिठा शब्दहरू पनि सुन्दै गएँ, धेरै आफन्तहरूबाट पनि धेरै शब्द बोल्नुभयो। नानीको इक्जाम आउन लाग्दा पनि मैले छोड्दै हिँड्दै गरेको थिएँ, तर त्यो पिताले देख्नुभएको थियो, होइन। एससीको इक्जाम आउनुभन्दा अगाडि मैले सधैँ घर नजिक भएर पनि मैले खाना दिएर हिँड्न उसलाई समय दिनै पाएको थिइनँ। सधैँ परमेश्वर हजुरको सन्तान मैले हजुरको जिम्मा दिएको छु भनेर हिँडे त परमेश्वरले यस्तो सोच्दै नसोचेको होइन, परमेश्वरले त्यस्तो राम्रो अङ्क ल्याएर उसलाई एकदम उत्तीर्ण गर्नुभयो। त्यो पनि मैले भन्ने मौका बल्ल आज पाएँ। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म यसको नाममा। र एकदम हरेक क्षेत्रमा छोराछोरीले पनि मलाई हरेक क्षेत्रमा सपोर्ट गर्ने, आँट हिम्मत दिने, हरेक मलाई बुवा आमाले जस्तो गरेर छोराछोरीले बुझाउने एकदम व्यवहारिक सन्तान बनाउनु भएको छ। यो नै मेरो लागि ईश्वरले दिनुभएको एकदम अमूल्य उपहार हो। यसमा पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। दिन त के सकिन्छ र, यो पवित्र आत्मा मन मात्र हो परमेश्वरलाई दिने भनेको। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। र हामीलाई यसरी असल अगुवाका रूपमा ठाउँ ठाउँमा खडा गर्नुभएको छ, होइन। हामीलाई समस्याहरू बिसाउने चौतारी दिनुभएको छ। सबै अग्रज अगुवाद्वारा परमेश्वर हामीलाई चाहिने वचन शिक्षा दिनुहोस् भनेर सधैँ मागिरहेको हुन्छु। जहाँ हिँड्छु महिमा हुन नपाए मेरो आत्माबाट परमेश्वरले सदा दिन महिमा दिइरहनुहुन्छ। हरेक चाडबाड हरेक जस्तो परिस्थितिमा पनि मैले समय नपाउँदा पनि मैले परमेश्वरलाई पुकारिरहेको हुन्छु, परमेश्वरमै प्रार्थना गरिरहेको हुन्छु। पिताले पुकार सुन्नुहुन्छ। बुवामा पनि जोस आँट हिम्मत दिएर म आज गाउँ गएर बस्छु, अब यत्तिकै हुन्छु र म सधैँ भन्ने मन विश्वास दिनुभएको छ पिता, त्यो पनि हजुरले पुरा गरिसक्नुभयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। हरेक क्षेत्रमा आशिष उन्नति परमेश्वरले दिँदै जानुभएको छैन, छैन होइन भन्ने डर त्रास होइन, नभएको चिजमा नि हुन्छ भइसक्यो भन्ने श्रीमानलाई पनि यत्रो आँट हिम्मत दिनुभएको छ। हरेक समय मेहनत गरेर खटिएर कार्य गर्ने शक्ति पनि परमेश्वरले दिनुभएको छ, होइन। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र वचनद्वारा पनि भन्नुभएको छ, मैले तिमीलाई मोल तिरेर छुट्याएको हो मेरा सन्तान, म तिमी मतिर फर्क्य भन्नुभएको छ पिताले वचनद्वारा। र भन्नुभएको छ तिमी नदी भएर हिँड्दा पनि मैले जोगाउने छु, होइन, तिमीलाई कुनै पनि समुद्रमा डुब्न पनि दिने छैन। आगो भएर हिँड्दा पनि म तिमीलाई जोगाउने छु र कुनै ज्वाला आगाको भस्म, आगाको ज्वालामा पनि म तिमीलाई भस्म खरानी हुन दिने छैन। तर पितालाई पुकारेर हिँड्यौ भने हर समय हामीलाई जोगाउनु हुनेछ। हरेक समय परमेश्वरले हामीलाई स्वर्गदूत अघि पछि गर्नुहुनेछ। यसमा पनि पितालाई धन्यवाद गर्छु। पुरै वचन दिन लाग्यो भने त दिनभरि पनि सकिँदैन हजुर। हामीले पनि समयको होइन पाबन्दीभित्र परमेश्वरको कार्य, परमेश्वरको महिमा गर्नुपर्छ। र भन्दै म सानो टुक्का भजन गाउने इच्छा लाग्यो आज। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। मगमगाउने फुल हौ तिमी, आशिषका मूल हौ तिमी, शान्तिका दूत हौ तिमी, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत अगुवासँग क्षमा माग्न चाहन्छु र यति भन्दै हाम्रो आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै सम्पूर्ण शाखा शाखाबाट आउनुहुने म्याम हजुरलाई पनि फेरि पनि नमन साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। यति भन्दै म मेरो परिवारमा, मेरो घर परिवारमा दिनुभएका यी गवाही वचनद्वारा हजुरहरूको सम्पूर्ण परिवारमा पनि एकदम आशिष, उन्नति, प्रगति सोचेको भन्दा पनि परमेश्वरले दिइसक्नुभयो। सबै क्षेत्रमा आशिष उन्नति परिसक्यो भन्दै म सम्पूर्णबाट ओझेल पर्न चाहन्छु भन्दै पितालाई धन्यवाद गर्छु। म शेषको
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र आज हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर सत्यताको ईश्वर चिनाउनुहुने हाम्रो केन्द्रीय भजन मण्डल सच्चाइ केन्द्र प्रमुख प्रकाश सर, उपप्रमुख सुशीला म्याम, उहाँको समस्त परिवारमा नि शिर झुकाई उच्च सम्मान गर्छु। र पोखरादेखि आज मैती शाखामा पनि ज्योतिको दियो ल्याएर छर्नुहुने हामी सम्पूर्णको चारैजना अग्रज अगुवामा पनि म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गर्छु। दायाँ बायाँ रहने लिडर सर म्याम र वाद्यवादनमा रहनुहुने र काउन्टरमा गेटमा वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरमा आशा भरोसा गर्नुहुने सम्पूर्ण ईश्वरको सन्तान राजदूतमा पनि म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गर्छु। पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। आज मलाई ईश्वर चिनाइदिनु, सुसमाचार सुने मैले, सुसमाचार सुनाउने महान हुनुहुन्छ, किनभने सुसमाचार सुनाउनेले नसुनाए आज हामीले ईश्वर पनि चिन्न पाइँदैन, ईश्वरमा हाम्रो गरण हुन्थेन होइन। पितालाई धन्यवाद येशू मसीहको नाममा। मेरो बहिनी हुनुहुन्छ र मलाई ग्रहण गरिदिनु हुने उमा उपाध्याय म्याम, उहाँको परिवारमा पनि जो जस्तो अवस्थामा हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र म परमेश्वर चिनेको थिएँ त मेरो नातिनीको कारणबाट होइन। हिजोको दिनमा दलदलमा थिएँ, दुःखमा थिएँ, रोग पनि थियो। रोगले भन्दा मलाई शोकले बढी चिन्ता थियो होइन। पितालाई धन्यवाद येशू मसीहको नाममा। आज परमेश्वरले त्यो सम्पूर्ण मेरो सन्तान, त रुनी सन्तान होइनस्, त हाँस्ने सन्तान हो, मैले तँलाई मार्गदर्शन गराएको छु, मसित आइज, त पल्लो छेउमा छस्, तैँले मलाई चिनिनस्, मैले तेरो नाम काडी काडी बोलाएको छु, मतिर फर्की, म तँतिर फर्किसकेको छु भनेर आज परमेश्वरले बोलाउनु भयो है। आज घर परिवारमा एकदम मिलमिलाप थिएन, श्रीमान श्रीमतीमा पनि श्रीमानले एकदम धेरै मदिराहरू खानुहुन्थ्यो होइन। पितालाई धन्यवाद। आज त्यो मदिराहरू तास जुवा खेल्ने पनि सबै परमेश्वरले हटाएर आज महिमा गर्ने योग्य सन्तान बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र नानीको पनि एकदम मिलमिलाप थिएन आमा छोरी, अहिले आमा छोरी दिनदिनै यति गफ गर्नुहुन्छ, आज आमा छोरी एकसाथ राखिसक्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यति ठुल्ठुला गवाई दिनुभएछ। छोराछोरीमा पनि परमेश्वरले देश विदेश जानलाई मेरो ठुलो छोरीको ज्वाइँ जहाँ जाँदा पनि भिसा नै नलाग्ने, कुनै ठाउँमा नलाग्ने, परमेश्वरले भन्नुभएछ तेरो सोच मेरो होइन, तेरो विचार मेरो होइन, तेरो सोच र मेरो विचार आकाश जमिनको फरक छ भन्नुभएको थियो। पिता हजुरलाई धन्यवाद। त्यो वचन मैले लागू गरेको थिएँ पहिला परमेश्वर चिन्दाखेरि। पितालाई धन्यवाद। मैले त्यो गवाई भनेको थिइनँ। परमेश्वरलाई युके लाने, परमेश्वरको डिभिडेन्ड भिसामा दुईटालाई नछुट्याइकन युके लाने परमेश्वरको सोच रहेछ। अनि हाम्रो सोच विचारले कहाँ हुन्छ त हजुर? आज चारैजना छोराछोरीहरू मसित छोड्नु भएको थियो। आज छोराछोरी गएको पनि यो कार्तिकमा ठ्याक्क 1 वर्ष हुन्छ। उसको घर परिवारमा यति राम्रो युकेमा अहिले घरै किनेर बस्ने योग्य पिताले बनाउनु भएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ नि, जुन योजना म तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, तिमीहरूको नोक्सानीको निम्ति होइन कि म उन्नतिको निम्ति बनाएको छु भन्नुभएको छ कि परमेश्वरले आशा र भविष्य दिनलाई म तिमी भएका आएको छु भन्नुभएको छ। मलाई प्रार्थना गर, मैले तिम्रो प्रार्थना ध्यानसित सुन्नेछु, मैले तिमीले भनेको कुरा तिमीले मागेको भन्दा बढी गरेर मैले दिनेछु भन्नुभएको छ नि परमेश्वरले। यर्मियाको 29:11 छ यो वचन। पितालाई धन्यवाद येशू मसीहको नाममा। र आज नानीको अस्ति भर्खरको गवाई है, कति दसैँको अघिल्लो दिन, दसैँको दिन, टिकाको दिन 3 दिन भएको थियो त्यो बच्चा, यहीँ आउने बच्चा हजुरहरू सबैले देख्नु।
मेरो नातिनीलाई। अनि त्यो बच्चा आएको 5 दिनसम्म उसलाई केही पनि भएन थियो। त्यो बच्चा पनि अब आइमाईको त्यही त हो, बुझिहाल्नु भयो होला, पितालाई धन्यवाद होइन, त्यस्तो सानो उमेरमा पनि। अनि 5 दिनसम्म भएन, 5 दिनसम्म 5 दिनबाट 11 5 दिनसम्म के त्यो बच्चालाई ननस्टप त्यो बगेको के। म त एक दिन त मैले सबै केही लाउँदा पनि मैले थाम्न सकिनँ। पिता हजुरलाई धन्यवाद। 12 वर्ष रक्सला भएको स्त्री त परमेश्वर येशूको कपडा त्यो छेउको वस्त्र छुँदा निको भएको थियो भने पिता यो तपाईँले निको पारिसक्नुभयो। यो बच्चा कहाँबाट आएको यति धेरै पिता, यो बच्चा यस्तो सानो बच्चालाई भनेर त्यो बच्चा 2 बाल्टिन जति थियो मेरो हातले पनि फाल्यो होला, सबै बेड बिस्ताराहरू सबै धोएँ, मेरो शरीरले काँडा फुलेर आयो। पिता हजुरलाई धन्यवाद। अनि यहाँ शनिबारको दिन आएर पिता म घरमा जाँदा मैले त्यो देख्न हुँदैन, त्यो कम भएको हुनपर्छ, त्यो नानी अस्ति आउँदा पनि आएनन्, कम भएको हुनपर्छ है पिता, मैले देख्न हुँदैन, म देख्न सकिनँ, मैले सानो उमेरदेखि मेरो छोराछोरीलाई यही बच्चालाई हुर्काएको पिता मैले देख्न सक्दिनँ भनेर जाँदाखेरि त अनि आमा आज त मलाई एकदम धेरै कम भयो भनेर भन्ने योग्य परमेश्वरले बनाउनु भयो। आज त्यो वचन वचन खेलाएँ पिता, यो त हुनै हुँदैन, यो त उन्नतिको लागि हो, यो बच्चा ठुलो हुनको लागि हो नि पिता, यो अलिक कमी कमजोरी थियो, यो बच्चाले विश्वास गर्न सकेको थिएन, आजबाट दह्रो बनाउनु हो परमेश्वर। तपाईँले भन्दा नानु पेट दुखिया छ, दुखिया छैन, नानु तिमीलाई कुनै चक्करहरू ला छैन भनेर त्यस्तो दह्रो घरो बनाउनु भएको पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र वचन वचनबाट त्यो बच्चालाई न त एउटा ट्याब्लेट खुवाउनु पर्यो, उस्तै संसारिक हुन्थ्यो भने हस्पिटलको बेडमा पुर्याउँथ्यो। मैले एउटा ट्याब्लेट केही पनि मैले आज परमेश्वर चिनेको 3 वर्ष पुरा भयो, आज मैले एउटा सिटामल पनि मैले खाएको छैन पिता। म खान्छु त तपाईँको स्वर्गको सिटामल, मलामपट्टि हुन्छ त तपाईँको स्वर्गको, मैले त तपाईँको वचन खाएको छु र मैले तपाईँको महिमा गरेको छु पिता। तपाईँ मेरो खेत हुनुहुन्छ, म तपाईँको खेताला हुँ, म तपाईँको काम गरेको छु परमेश्वर। काम गरेको जेला पनि हामीले पाइन्छ नि त परमेश्वर, त्यस्तै गरेर हामीलाई जेला पनि दिनुहुँदो रहेछ कि। पितालाई धन्यवाद येशू मसीहको नाममा। मसँग यति डरको आत्मा थियो, मेरो छोरासित म यति डराउँथेँ कि बाघसित भालुसित बरु मलाई डर लाग्थेन होला, त्यति डर लाग्थ्यो। पिता मैले जन्माएको सन्तान हो, म किन डराएको? मेरो यो डरको आत्मा तपाईँले हटाइसक्नुभयो, मलाई निडर आत्मा दिनु भनेको आज परमेश्वरले आफ्नो सन्तानबाट टाढा राख्नुभएको थियो, आज त्यही छोराछोरीबाट मलाई नजिक बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। घरमा सबै एकदम लुलुला उन्नति प्रगति दिनुभएको थियो। मैले आँट्दै नआँटेको मेरो तनहुँको घर एकदम भत्किएको थियो, आरसिसी भएको त 2 तला थियो। मैले आज त्यो छोराबाट कहाँबाट कमायो होला, के गर्यो होला, त्यो परमेश्वर जान्नुहुन्छ। आज त्यो घर पनि भत्काएर, भिमाको बजारको घर भत्काएर आज 4.5 तला बनाउने योग्य परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र आज यति धेरै उन्नति प्रगति दिनुभएको छ। तेरो कानले नसुनेको, तेरो आँखाले पनि नदेखेको, तेरो मनले कल्पना पनि नगरेको, कोरिन्थीको 1:2-9 छ नि यो वचन, तेरो कानले नसुनेको, तेरो आँखाले नदेखेको, तेरो मनले पनि कल्पना नगरेको मैले तँलाई दिन्छु भन्नुभएको छ नि, दिनुभयो। परमेश्वरले दिन्छु भनेपछि दिनुहुँदो रहेछ। मलाई पनि पहिले पहिले के लाग्थ्यो, म महिमा त गरेछु, मेरो यो भएन त्यो भएन भन्ने लाग्थ्यो कि आज जति हामीलाई समस्या आउँछ त हामीलाई डरको लागि आउँदो रहेछ कि। एउटा गमलाको फुल पनि त त्यसलाई च्यातेर त्यसलाई सबै गोडमेल गरेर पानी हाल्यो भने यो 2 दिन पानी नहालौँ त त्यो फुल ओइलाएर कस्तो हुन्छ एउटा गमलाको फुल। आज परमेश्वरले गमलाको फुल जस्तै गरेर सधैँ मोल जल गरेर पानी हालेर हामीलाई तृप्त बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र ऊ धेरै भयो नि परमेश्वर, म एउटा भजन गाउन चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र एकदम उन्नति प्रगति आशिष दिनुभएको छ। मेरो एउटा घडेरी पिता, फेरि म एउटा वचन भन्न गवाई भन्छु। अनि एउटा पोखरा मैले घडेरी किनेको थिएँ, मेरो पहिला घर बेचेर म रोडमा आएको थिएँ, अनि त्यो घरबाट ऋण तिरेँ, पैसा थपेर मलाई घडेरी दिनुभयो। र त्यो एउटा घरले परमेश्वरले यति आशिष के चितवनमा जग्गा दिनुभयो, त्यो एउटा बेचेर अनि छोरीको पैसा तिर्ने पनि योग्य बनाउनु भयो। मैले छोरीसित मागेर अहिले घर बनाएको थिएँ। आज त्यो पैसा माग्ने नमाग्ने पनि त्यो परमेश्वरले त्यो मुख टालिदिनु भएछ के। अहिले थोरै छ दिन त मम्मी जहिले सक्छ तैले। यस्तो महान परमेश्वर हुनुहुँदो रहेछ, हामीलाई त थाहै थिएन। हिजो अन्धकारमा आँखा नदेख्नेलाई पुजेका थियौँ, न त त्यो आँखा थियो देख्थेन, कान थियो सुन्थेन, हात थियो चल्थेन, खुट्टा थियो हिँड्थेन, मुख थियो बोल्थेन, त्यसले नाक थियो त्यसले के को स्वादै त्यसको बास्नै थाहा पाउँथेन, जिब्रो थियो त्यसले थाहा पाउँथ्यो त खाएको कुरा केही थाहा पाउँथेन। आज त्यस्तोलाई पुजेका थियौँ र हामी त्यस्तै अन्धकार भएको रहेछ। आज परमेश्वरले मेरा सन्तान तिमी पृथ्वीका नुन हौ, संसारको ज्योति हौ भनेर आज ज्योतिमा हिन्डुल गराउनु भएको छ। हजुरलाई परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यो भवनमा जति पनि रोगीहरू आउनुभएछ नि, एक हप्ता जाँदा उहाँको चेहरा अर्कै हुन्छ के, अर्कै हुन्छ, यति दह्रो खरो बन। तर हामीले मन त एकदम दिनुपर्छ परमेश्वरमा। हाम्रो सानो सानो विश्वासले हुँदैन। पिता यो हालत आए म कहाँ जाऊँ कहाँ जाऊँ, म हस्पिटल जाऊँ कि के खाम, होइन, तपाईँले गर्नुहुन्छ। तपाईँले बनाएको आमाको गर्भमा रचना गर्ने तपाईँ हो, यो सारा पात पूजा बनाउने तपाईँ हो पिता। हाम्रो बाहिरको छालाको त केही समस्या देखाउँला, भित्र देख्ने त परमेश्वर हुन्छ। हामीलाई निगाह गरेर हेर्नु भएछ। पितालाई धन्यवाद येशू मसीहको नाममा। मेरो यो गवाई वचनले है अलि धेरै समय गएन, सबैजना बोल्नुपर्छ। यो गवाई वचनले हजुरको घर घरमा अन्न अनाज बिजनेस व्यापार ढुकुटीमा प्रशस्त चुलुवा गरी पिताले आशिष दिइसक्नु भएर हजुरहरूको गवाई वचनले पनि मेरो घरमा मेरो छर छिमेकी सम्पूर्णमा एकदम भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि आज सञ्चालक गर्ने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता प्रधान परमेश्वर, हजुरलाई मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गर्दै आज यो संसारको ज्योतिमा परिणत गर्नुहुने हाम्रो पोखराका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट पनि शिर निहुराएर सम्मान गर्न चाहन्छु। त्यसै गर्दै आज यो मोती शाखामा पनि हामीलाई एकदम सत्यताको बाटोमा डोर्याउनु हुने हाम्रो चारैजना अग्रज अगुवालाई मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गर्दै आज यो बुधबारको बसाइमा छौँ हामी। परमेश्वरको योजना महान ठुलो हुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। आज परमेश्वरसँग मैले मागेको थिएँ नि, पिता हजुरको योजना कहिले हुन्छ, त्यहीलै म हजुरको गवाई पस्किनेछु भनेर मैले परमेश्वरसँग मागेको थिएँ त परमेश्वरले जुटाउनु भयो। त्यसका लागि पनि धन्यवाद गर्छु म येशूका नाममा। हातमा हात साथमा साथमा दिएर महिमालाई अगाडि बढाउनु हुने लिडरजन दायाँ बायाँ हुनुहुन्छ, शाखाबाट आउनुभएको लिडरजन हुनुहुन्छ, बाहिर फेरको जति पनि हाम्रो यो शाखाको लिडर अगुवा जो जति हुनुहुन्छ यो परमेश्वरको काम गर्नलाई औरादै खटिनुहुने, क्यामेरामा, काउन्टरमा, पवित्र परमेश्वरको सन्तान म्युजिकमा जहाँसुकै हुनुहुन्छ, मैले एकै साथमा एकै मुष्टमा सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष बसिरहोस् भन्न चाहन्छु। संसारभरि शाखा चलाएर बस्नुहुने, परमेश्वरको शाखा चलाउनुहुने सम्पूर्ण सम्पूर्ण अगुवाहरूलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गर्दै मलाई सुसमाचार सुनाउनु भयो। आज परमेश्वरले यस्तो सुसमाचार सुनाउनु भयो कि तडपेको बेलामा, एकदम लड्तेको बेलामा, संसारमा उद्धार र सुधार नपाएको बेलामा परमेश्वरले चुनेकै दिन चाहिन्छ होइन, सबैले भन्नुहुन्छ, त्यो हो पनि, मैले पनि प्र्याक्टिकल गरेको छु। 2 वर्ष अगाडि मेरो श्रीमानले सुनाउनु भएको थियो, तर मैले होइन म क्रिस्चियन हो, जान्न हजुर यस्तो कुरो ल्याउँदै नल्याउनु भनेर मैले मेरो श्रीमानलाई जवाब दिएको थिएँ। म अहिले पल पल जहिले पनि परमेश्वरसँग मैले क्षमा माग्छु होइन, परमेश्वरलाई मैले अस्वीकार गरेको थिएँ त आज मैले परमेश्वरसँग स्वीकार गरेको छु। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाउँमा। त्यतिखेरमा मैले स्वीकार गरेको थिइनँ, केसु म्यामले मलाई सुसमाचार सुनाउनु भयो, यो शाखासम्म ल्याउनु भयो। उहाँलाई पनि मेरो शिर निहुराएर सम्मान, परमेश्वरको भरिपूर्णको आशिष उहाँको छोराछोरीमा, उहाँको घर परिवारमा, उहाँको जीवनमा परिरहोस् भन्न चाहन्छु। त्यस्तै साथमा मैले मेरो यो समस्या भन्दा पनि मेरो छोरीको लागि मैले परमेश्वरलाई खोजी गरेको थिएँ होइन।
मेरो समस्या चाहिँ धेरै थियो, हड्डी खेको, नसा च्यापेको यावत चिज थियो, त्यो भनेर साध्य पनि छैन होइन, त्यो भन्नुपर्ने जरुरी पनि छैन, सबैले सुनिसक्नु भएको छ। आज परमेश्वरको योजना के छ त, म नयाँ गवाई भन्नेछु। त्यतिखेर मेरो नानीकै लागि मैले चिनेको थिएँ। नानीलाई के को लागि चिने त भन्नु होला होइन, कोही कोही नयाँ हुनुहुन्छ भने के को लागि चिनेको थियो त, मेरो नानीले ठाउँ ठाउँमा एक्जाम दिँदाखेरि उसले सोचेको जस्तो रिजल्ट पाएको थिएन होइन। यहाँ परमेश्वरको सन्तान भयो, सुसमाचार सुनायौँ भयो, केसी म्याम हजुरले आयौँ, गरौँ हाम्रो सर हजुरले गरिदिनु भयो, राजु श्रेष्ठ सर हजुरले गरिदिनु भयो। सर हजुरलाई पनि मेरो उच्च सम्मान गर्छु। परमेश्वरको भरपूर्णको आशिष, उहाँको हरेक सोच, उहाँको हिँड्ने पाइलामा काँडा छ भने पनि फुल बनाओस्, उहाँको घर परिवारमा सदाभर आशिष बसिरहोस् भनेर म सदाभर मागिरहन्छु। परमेश्वरले दिनु पनि भएको छ, परमेश्वरलाई धन्यवाद। गरम गरिदिनु भयो सर हजुरले। त्यसै दिनमा नानी विश्वास मानेर गयो, म आउन आएको थिएन, तर पनि सुसमाचार सुन्ने बित्तिकै मेरो छोरीलाई पठाएको थिएँ। छोरीले सोचेको भन्दा पनि बढी यहाँ आएपछि त्यो रिजल्टमा नाम निकाल्ने एक एकको परमेश्वरले बनाउनु भयो होइन। त्यसको लागि परमेश्वरलाई अन्तर हृदयदेखि धन्यवाद गर्छु म येशूका नाउँमा। अहिले नानी छ, के भन्ने नाम निकाली त पुलिसमा जागिरी खाएको थियो होइन, उसमा असैमा लडेको थियो, नाम निकाल्यो, उच्च स्थानमा परमेश्वरले राख्नुभयो। अहिले इन्सपेक्टरमा लड्ने एक एकको बनाउनु भयो, इन्सपेक्टरमा पनि नाम निकाल्यो। परमेश्वर पिता त्यो हजुरलाई धन्यवाद गर्छु म येशूका नाउँमा। मेरो सोचले होइन, मेरो संसारमा कुनै मनुष्य चिनेको थिएन होइन। मान्छे हेर्दाखेरि हाम्रो सर म्यामले सबैले हाम्रो यहाँ जुन्ने जनजातिले चिन्नु पनि भएको छ। मान्छे हेर्दा त्यो इन्सपेक्टर हुने जस्तो पनि छैन होइन, सिन्को जस्तो छ। यस्तो म छु, मभन्दा पनि सिन्को जस्तो छ। तर परमेश्वरले यो बाहिर शरीर हेर्नु भएन कि भित्रको हेर्नुभयो कि विश्वास, भित्रको विश्वास कस्तो थियो त, त्यसलाई एकदम मभन्दा पनि विश्वास बढी छ क्या त्यो नानीलाई होइन। अहिले यस्तो आपद विपद आउँदा पनि परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाउँमा। यस्तो खाले परमेश्वर हुनुहुन्छ। समस्या नआउने होइन हजुर, समस्या त धेरै आउँछ, धेरै आउँछ। परमेश्वर चिन्दा झन् धेरै समस्या आउँछ। हामीले त्यो समस्यालाई टेक्ने, परमेश्वरलाई देख्ने गऱ्यो भने त्यो समस्या त एकैछिनमा समाधानमा परमेश्वरले बदलिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। हरेक समस्या आयो, इन्सपेक्टरमा नाम त निकाल्यो होइन, तालिम गर्न यति गाह्रो, इन्सपेक्टर तालिम यति गाह्रो हुन्छ, त्यो गर्नेलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा छ होइन। हामीले त बाहिर भनिदिउँ सजिलो छ, तर त्यो भित्र गर्नमा धेरै कठिनाइ छ। तर त्यस्तो मान्छेलाई यति हालत आयो, यति हालत आयो। परमेश्वर पिता हजुरलाई मैले कहाँबाट सुरु गरौँ, मसित शब्दै छैन। मैले निरन्तर परमेश्वरसँग मागिराखेको थिएँ, मागिराखेको थिएँ, त्यो नानीले पनि मागिराखेको थियो। तालिम गर्दा गर्दैमा उसलाई के देखाइदियो, ब्लड कम देखाइदियो, अहिलेसम्म नभएको समस्या देखाइदियो होइन। त्यति हुँदा पनि त्यो नानी कमजोर भएन, कमजोर भएन। यो केही छिनका लागि आएको नानी त नडरा, परमेश्वरले भन्नुभएको छ वचनमा होइन, यसै 41:10 भन्नुभएको छ के, त्यो वचन मैले मनन गरेँ कि नानी त नडरा, तेरो परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, ए मेरो सन्तान त नडरा, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो र साहसिलो बनाउनेछु, त निरुत्साहित नहो, त निरन्तर परमेश्वरलाई धन्यवाद दे, म मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्ने त्यो वचन पाएको थिएँ होइन। नानीलाई पनि त्यो वचन भने, नानी पनि त्यो वचन गुनगुनाउँदै गर्यो। त कमजोर हुँदा तँलाई मैले शक्ति बढाउनेछु, त थकित हुँदा तँलाई बल दिनेछु भन्ने त्यो वचनले आज साँच्चैमा जीवनमा काम गर्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूका नाममा। कुनै संसारको त्यो औषधिले होइन हजुर, परमेश्वरको औषधिले यस्तो दुई धारे तरबार जस्तो वचनले नै त्यो शैतानी आत्मालाई काटेर छ्या छ्या पारेर आज मसीमा हट गरिसक्नुभयो परमेश्वर। हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज त्यो ब्लड पनि सर हजुरलाई मैले आधा सामान छुट्याएर दिएको थिएँ। सर हजुरले के भन्नुभएको थियो, ठिक भइसक्यो म्याम, हजुर चिन्तै नमान्नु भन्नुभएको थियो होइन। साथमा अर्को हप्ता जे गर्न जाँदाखेरि त त्यो ब्लड पहिलेको भन्दा पनि धेरै परमेश्वरले बनाइदिनु भयो कि यस्तो खाले परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। चिन्ह र चमत्कारको परमेश्वर हुनुहुन्छ। हामीले विश्वास मात्रै गर्न जान्नु पर्दो रहेछ। हामीले विश्वास पनि कुन तरिकाले गर्छौँ, छिनभरिलाई मात्रै होइन, लङ लास्टसम्मलाई परमेश्वरलाई विश्वास गर्नुपर्छ। परमेश्वरले त्यो समस्या आएको थियो भने समाधानमा बदलेर पठाइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। आज यति उच्चको जीवन दिनुभएको छ। हरेक कुरामा अगाडि अगाडि त्यस्तो बच्चालाई अहिले सबैभन्दा अगाडि गएर एकदम परमेश्वरको प्राइज पाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। हेर्नु त, मान्छेले हेर्दाखेरि यस्तो यो पावर लाएर भयो, यो यसको बाउले पावर लायो, यसको उसले पावर लायो, मेरो कोही पनि थिएन पावर लाउने, एउटा सिरिफ हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो पावर, मेरो अरू कुनै पनि मनुष्य थिएन होइन। परमेश्वरले अरूले यति पैसा दिए उति पैसा दिए भने तर मेरो एक रुपियाँ पनि नलागेर मेरो परमेश्वरले नाम निकाल्नु भएको त्यो तालिम पनि परमेश्वरले प्रकट गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अहिले हालचलको गवाई नानीको के छ भने त्यसै नानीको फेरि समस्या त नआउने भने त्यसलाई धेरै बाधाहरू रोकावटहरू धेरै आयो, तर पनि त्यो नानी डगमगाएको छैन है। अझै पनि तालिम गर्ने समय छ, अझै 4-5 महिना कति छ बाँकी। नानीले त्यो पछाडिको समस्या हेरेकै छैन क्या, खालि अगाडि नै मात्रै परमेश्वरले देखेको छ। मलाई हिजोको दिनमा यस्तो गरेको थिएन, मनुष्यले मलाई तुच्छ पारेको बेला मेरो परमेश्वरले उच्च पार्नु भएको थियो। मम्मी जहाँ तुच्छ त्यहीँ उच्च परमेश्वरले भन्नुभएको छ नि त वचनमा, सतमा त्यो हो। आज परमेश्वरले उच्च पार्नु भएको छ, सबैभन्दा अगाडि दौडेर त्यसैले प्राइज पाउने योग्यको परमेश्वरले बनाउनु भएको छैन। त्यो हुँदा हुँदै के ल्याइदियो त हालत बिग्र, फेरि हिँड्नै नसक्ने, खुट्टा दुख्ने, कान पाक्ने हरेक समस्या ल्याइदियो होइन। त्यति ल्याउँदा पनि त्यो नानी डराएन कि, कति पनि नडराएर त्यो वचनलाई पालना गर्दै गर्दै जाँदा मैले एक चङ्गाइले यहाँ थिएन पनि त्यो दसैँभन्दा अगाडि उता दसैँको 2 दिन अगाडितिर रौतहटमा बाहिर लग्यो तालिमबाटै। लग्दाखेरि त्यसले उहाँबाट मलाई के भनेको थियो, मम्मी मलाई यस्तो समस्या आएको छ, म त रातभरि सुत्न सकेको छैन भने। परमेश्वर हजुरलाई धन्यवाद, तेरो त्यो उन्नति प्रगति देख्न नसकेको शैतानी आत्माले केही होइन नानी, त्यो हटिसक्यो, चङ्गाइदिन्छु, निको भइसक्यो भनेर चङ्गाइदिएको थियो त। त्यो भला चङ्गा अहिले बिना औषधिको भइसक्यो होइन। दसैँको बेलामा हस्पिटल सबै बन्द हुन्छ नि त, कहीँ छैन ठाउँ। त्यहाँको मनुष्यले भनेको थियो अरे यो हस्पिटल बन्द भएको बेला के गर्ने हो, यस्तो यो पाकेको कानलाई के गर्ने हो त। परमेश्वरको एकै चङ्गाइबाट परमेश्वर नजिकै पनि आउनु पर्दो रहेनछ क्या, टाढैबाट विदेशलाई पनि चङ्गाइ गर्दा हुन्छ नि त। चङ्गाइ गरेको थियो नि त, अहिले भला चङ्गा जस्ताको तस्तो बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वर यस्तो खाले परमेश्वर हुनुहुन्छ। त्यो साथसाथै म मेरो बाबुको गवाई एउटा जोड्न चाहेँ। पितालाई धन्यवाद। समय कति छ? त्यो मेरो बाबु चाहिँ 2 महिना 3 महिना अगाडि यहाँ नेपाल आएको थियो होइन। 2 3 4 वर्ष लगभग 3.5 वर्षको बिचमा आएको थियो। बाबु यहाँ आएर गयो, फर्क्यो। फर्केपछि त्यसले काम छोडेर आएको रहेछ। काम छोडेर आएकोपछि काम नपाएर म धेरै भौतारियो। भौतारिएपछि म गएर काम त पाउने, उसलाई कन्ट्याक्ट नभएपछि त्यो पिआरको लागि कन्ट्याक्ट चाहिँदो रहेछ। क्यासमा मात्रै काम पाउने, कन्ट्याक्टमा कहीँ पनि नपाउने भएर यति भौतारियो। त्यसपछि मम्मी मेरो त के भाग्य होला, मलाई यस्तो भयो उस्तो भयो भनेर सुनाउँदै थियो। मैले नेपाल आएको बेलामा तिमीहरू अरू रोमान्टिक गर्न जान्छौ, यता जान्छौ उता जान्छौ, परमेश्वरको महिमामा गइस्, परमेश्वरलाई पहिलो प्राथमिकता परमेश्वरलाई दिए भन्दा दिथी, त्यो परमेश्वरले दिनुभएको केही हुँदैन। परमेश्वरमा एकदम तैँले क्षमा माग, आदर सम्मान उठा, परमेश्वरले काम दिइसक्नुभयो भनेर वचन मेरो मुख भएर परमेश्वरले बोल्नुभएको थियो त। अहिले जहाँबाट कन्ट्याक्ट दिन्न भनेर निकालेको थियो होइन, त्यसै कम्पनीले फेरि फोन गरेर कन्ट्याक्ट दिने योग्यको पनि परमेश्वरले बनाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु म येशूका नाममा। परमेश्वरले भन्नुभएको छ नि, पहिला मेरो धार्मिकताको खोजी गर, अरू कुरा थपिदिनेछु भन्नुभएको छ। हामी पहिले परमेश्वरको धार्मिकता खोजी नगर्ने के, अरू नै मोज मस्ती यताउता हिँड्छौँ नि त, तर त्यो कदापि हुँदैन। म त त्यो गर्न सक्दै सक्दिनँ। मैले बच्चालाई पनि भन्छु होइन, त्यो मेरो बाबुले चाहिँ मानेन, तर अहिले बल्ल त्यसले मानेको छ कि, किनभने परमेश्वरमा यो कुरा सम्भव रहेछ, मनुष्यमा असम्भव त परमेश्वरमा सम्भव। परमेश्वरले भन्नुभएको छ नि वचनमा, त्यो झुटो होइन, सत्यमा आज भएर देखाउनु भएको छ नि त। बल्ल अहिले हो रहेछ मम्मी, हजुरले भनेको वचन त यो अचम्मको रहेछ, त्यो मान्छेले मलाई निकालेको थियो, फेरि मलाई बोलायो भनेर उसले मेसेज गरेको रहेछ। पिता हजुरलाई धन्यवाद भने, परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। हामी आत्तिन्छौँ होइन, समस्या आएको बेला आत्तिन्छौँ, आत्तिने होइन। हरेक समय हरेक पल परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा धैर्यता पनि गर्ने कि हामीले अहिले माग्छौँ अहिले पाइँदैन, समय कुर्नुपर्छ। हामीले खेती लाउँछौँ, धेरैजना हामी खेती लगाएको मान्छे पनि छौँ नि त, बजारमै बसेका भए पनि हामीले गमलामा पनि खेती लगाएको छौँ, त्यो हामीलाई थाहा हुँदैन कि कुर्नलाई हामी सक्दैनौँ। तर यो सबैभन्दा धैर्य त ठुलो छ, धैर्यलाई धारणा गर्नु धेरै ठुलो छ, जरुरी छ। हामीले माग्दै जाने माग्दै जाने, परमेश्वरमा समय कहिले हुन्छ त्यो उचित समयमा परमेश्वरले दिनुहुन्छ। रोक्ने समय छ, काट्ने एक समय छ, गोड्ने एक समय छ, बटुल्ने एक समय छ। त्यो समय हाँस्ने, रुने, जन्मिने समय छ नि त, परमेश्वरले छुट्याउनु भएको समय छ नि। त्यो समयमा उचित समयमा परमेश्वरले दिनुहुन्छ हुन्छ भनेर हामीले ठोक्क लगायो भने 100% हुन्छ। त्यो कति पनि हामीले डगमगाउनु पर्दै पर्दैन। हामी आत्तिएर भएन, धेरै वर्ष जुटेको हो, भएन भन्नुहुन्छ नि। हजुरहरूले कसैले पनि त्यो भन्नु पर्दैन। हामीलाई दिने परमेश्वरले हजुरलाई दिनुहुन्न र दिइसक्नुभयो। आजदेखि घोषणा गर्नुहोस् नि कि मैले पनि पाइसकेँ। विश्वास भनेको कस्तो हो भने अगाडि छैन, भइसक्यो। मेरो मुखबाट त केही पनि त्यस्तै निक्लिन्थ्यो त सधैँभरि। त्यो नानी स्पिरिटमा भन्ने बेला भएको छैन, भइसक्यो। तँले तेरो यस्तो भइसक्यो, उस्तो भइगयो, यो सामान जुटा, त्यो सामान जुटा, भइसक्यो। यो मम्मी बाउलाई अगाडि भएकै छैन, भइसक्यो भन्छ भन्नुहुन्थ्यो नि त बच्चाहरूले। अहिले सक्नु भएन त, त्यो वचन परमेश्वरले पुरा गर्नु भएन त, गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाउँमा। अहिले मेरो घर परिवारमा, छोराछोरीमा, श्रीमानमा पनि हरेक समस्या थियो होइन। युरिक एसिड थियो, उहाँलाई गानो गोला ग्यास्ट्रिक भन्ने यति थियो, ममा यस्तै थियो समस्या। अहिले केही पनि छैन। परमेश्वरले भला चङ्गा राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। म धेरै खुसी छु। आज मलाई धेरै छोरी भयो भनेर धेरैले हेला पनि गरेको थियो होइन। मेरो श्रीमानले त कहिले पनि गर्नु भएन, तर मेरो अरूले आफन्ती भनौँ न, अरूले मलाई हेला गर्नुभएको थियो होइन। मेरो छोरी तिनवटा छोरो एउटा हो मेरो बाबु गर्नुभएको थियो त आज तिनै छोरीले मलाई उच्चको जीवन दिनुभएको छ क्या। मेरो तिनै छोरीले आज यो म जस्तोलाई पनि मेरो चार चारजना छोराछोरीलाई काठमाडौँमा पढाउन सजिलो त थिएन नि हजुर। बोर्डिङमै पढाएको मैले मेरो बाबुलाई र नानीलाई छुट्यायो भन्छ मेरो छोरीले। मैले पढ्न नपाए भने मेरो छोरीलाई म पढाउँछु, म भाँडा माझेर पनि भनेर मैले यो काठमाडौँको ठाउँमा मैले नर्सरीदेखि मेरो बच्चालाई बेलुकासम्मलाई मैले बोर्डिङमै पढाएको। मेरो चारैवटा बच्चालाई पढाउनु सजिलो थिएन नि। पढाउँदा त्यो फल अहिले के मिल्यो त? मेरो तिनै बच्चाबाट मलाई यो काठमाडौँमा एउटा घडेटी किन्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हामी काठमाडौँको ठाउँमा बस्नलाई सजिलो छैन होइन। भाडा तिरेर 20-25 हजार भाडा तिरेर बस्नु सजिलो छैन। त्यत्रो गरेर पनि तिनी बच्चाले नै आज तिनी छोरीबाट, तिनी छोराबाट, सबैबाट मलाई यहाँ घर घरेटी किन्ने योग्यको बनाउनु भयो। त्योभन्दा खुसी के चाहियो होइन? हामीलाई महल चाहिँदैन क्या, हामीलाई एक छाक खाना र एक पेट लाउन पाए पुग्यो होइन र? आनन्दसँगको जीवन जिउन पायो भने पुग्यो। त्यसको लागि पनि धन्यवाद गर्छु म येशूका नाउँमा। यो परमेश्वरले दिनुभएको ठुला ठुला गवाईले सम्पूर्णलाई आशिष, उन्नति, प्रगति, खुसी, आनन्द भएको होस्। सबैको घर परिवारमा सुख शान्तिमा भएको होस्। दुःखमा आउनु भएको छ भने पनि आजदेखि सुखमा बदलिसक्नुभयो। रुवाईमा आउनुभएको थियो भने पनि हाँसोमा बदलिसक्नुभयो। उन्नति प्रगति भएको होस् सबैको घर परिवारमा, अन्न अनाजमा, व्यापार बिजनेसमा, पशु चौपायामा, व्यापार बिजनेसमा सम्पूर्णमा आशिष वर्षाइसक्नुभयो। हजुरहरूको गवाई दबाईले पनि, वचनले पनि मेरो घर परिवार, मेरो छरछिमेक, मेरो इष्टमित्रमा पनि आशिष, उन्नति, प्रगति दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। दुष्ट शैतानको कहिल्यै पनि बास नहोस्, परमेश्वरको हरेकको घर घरमा बास भएको होस्। परमात्मालाई धन्यवाद गर्छु म येशूका नाममा। धेरै समय लिएकोमा मलाई क्षमा दिनुहोस्। मेरो अग्रज अगुवासँग म क्षमा माग्न चाहन्छु। उहाँहरूलाई पनि मेरो शिर निहुराएर सम्मान गर्न चाहन्छु। आज महिमा चलाउने सञ्चालिका म्याम हजुरलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष बसिरहोस्। हस्त, धन्यवाद।
जगतका राजा सृष्टिको महान मालिक परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताको लागि जोरदार तालीले सुसम्मान गरिदिनु होला। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर हामीलाई सत्यताको मार्ग चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा टाढोबाट भए पनि शिर झुकाएर उच्च सम्मानको साथै पिताको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरेर हाम्रो यस शाखामा रहनुहुने आज त सँगै बसेर महिमा गर्न पाएका छौँ है। यति खुसी, यति आनन्द लागेको छ। चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर परिपति शिर झुकाएर उच्च सम्मानको साथै पिताको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। पिता उहाँहरूलाई अझै धेरै उच्च स्थानमा राख्नुभएको छ परमेश्वर। के को घटी कमी छ परमेश्वर, हरेकको आत्मालाई तलास गरी गरिकन आशिष दिन्छु भन्नुहुने पिता उहाँहरूलाई सदा सर्वदा उच्च स्थानमा राखेर हजुरले आशिष सन्तान बनाउनु भएको छ परमेश्वर, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरेर हाम्रो रानीवन शाखामा पनि महिमा चलाइरहनुहुने हजुरलाई पनि शिर झुकाएर नमन र पिताको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र यस शाखामा रहनुहुने लिडर सर हजुर, म्याम हजुर दायाँ बायाँ रहनुहुन्छ, शिर झुकाएर नमनको साथै पिताको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सर हजुरको टिमलाई पनि शिर झुकाएर नमनको साथै पिताको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। गेटमा रहेर, काउन्टरमा रहेर आफ्नो आफ्नो कार्यभार सम्हालिरहनुहुने सर हजुरहरूमा पनि शिर झुकाएर नमनको साथै परमात्माको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। र हजुरहरू परमात्मामा गएपछि सम्पूर्ण समस्या हाम्रो नाश हुनेछ, अब हाम्रो जीवन सुख शान्ति समृद्धिमा रहनेछ भनेर आउनुहुने सम्पूर्ण हजुरहरूमा शिर झुकाएर नमनको साथै म दिनमा यति धेरै दुःखमा थिएँ, अशान्ति पीडा यति धेरै थियो, मर्ने दिन अब कति दिन बाँकी होला र भनेर कुरेर बसिरहेको थिएँ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यो समयमा सुसमाचार सुनाउनु भयो पसल नजिकैको साथी मन्जु थापा। र हामी त्यो समयमा यहाँ महिमा हुन्छ भन्ने कुरो हामीलाई थाहा नै थिएन। त्यो समयमा हामी रानीबारी शाखामा जुटेका थियौँ। त्यहाँसम्म लैजानुहुने सीता अधिकारी म्याम हजुर र रानीबारी शाखाको हिरा गौचन म्याम हजुर जो मलाई ग्रहण चङ्गाई गरिदिनु भयो, उहाँलाई पनि शिर झुकाएर नमनको साथै सीता पिताको आशिष सदा सर्वदा मिलिरहोस् भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आज परमेश्वर पिताले यति धेरै दुःख दर्द अशान्ति पीडा, परिवारमा यति धेरै अशान्ति थियो हजुर, कहाँ गएर मर्ने होला भनेर बाँचिरहेको थिएँ। श्रीमानबाट त्यस्तै थियो। त्यसपछि बच्चाको पढाइ लेखाइमा केही पनि सुधार थिएन। युकेजीमा पढ्ने बच्चा क ख लेखाउँदा पनि लेख्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। झन् धेरै शैतानी युक्ति भएको रहेछ। मेरो शरीरमा बाहिर देखिने ठुल्ठुलो घाउचोट त केही पनि थिएन। आत्माको रोगले एकातिर सताउँदै गएको थियो भने अर्कोतिर शैतानको युक्ति रहेछ मेरो शरीरभित्र। र मलाई रातभरि निद्रा थिएन। त्यो समयमा खानेकुराको स्वाद थिएन, शरीरमा छालाको कलर थिएन, कपाल झरेर त्यस्तै भएको थियो। त्यो समयमा उहाँले सुसमाचार सुनाउनु भएर त्यो स्थानसम्म गएँ। त्यहाँ जाँदै गर्दा गेटबाट भित्र छिर्दै गर्दाखेरि मसँग भएको एउटा आत्मा छ भन्ने वचन त्यो स्पिकरमा गुन्जिरहेको रहेछ। त्यस अवस्थामा मलाई ठुलो भारी लगेर चौतारामा बिसाएको जस्तो अनुभव भएको थियो। पिताको आशिष आउनलाई रहेछ। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि दुई तिनवटा महिमा जुट्दै गर्दाखेरि रातिको समयमा यस्तो धेरै छल गरेको थियो, रातभरि निद्रा नभएर माथिको परेला एकदमै धेरै गह्रौँ हुन्थ्यो। त्यसपछि छोप्ने काम्ने जस्तो अवस्थामा म बिहान बिउजिनु पर्थ्यो र दिनभरि डर लागेको जस्तो हुन्थ्यो, हातखुट्टा काँपिरहेको हुन्थ्यो। त्यसपछि मलाई यति धेरै गाह्रो, अनुहारमा छालाको कलर थिएन, कसैले केही सुनाउँछ कि पसलमा सानो पसल थियो, त्यो पसलमा बसिरहँदा पनि मान्छे नआइदिने हुन्थ्यो, किन बोल्न परेको होला जस्तो भएको थियो। बिस्तारै ओछ्यानले तानेको जस्तो अवस्था, सुतिरहन पाए हुन्थ्यो भन्ने अवस्था भएको थियो। अनि दुई तिनवटा महिमा जुटिसकेपछि मलाई चाहिँ रात्रिकालीन समयमा एउटा यस्तो दृश्य आयो अगाडिपट्टि, जुन म त्यो समयमा हेराउन कुराउन गएको थिएँ, हजुरहरू जस्तै म पनि गएको थिएँ। र त्यो समयमा हजुरको जीवनमा शैतानको युक्ति छ, यो सबै गरेको शैतानले हो, म यहाँ बसेको छु, यसरी कार्य गरेको छु, परिवारभित्र यो यो भएको छ, त्यो सबै मैले गरेको छु भन्नु भएर नै म पनि परमेश्वरको राज्यमा गएको थिएँ। र रातिको समयमा जुन मान्छेलाई त्यो समयमा देखाएको थियो, पिता हजुरलाई धन्यवाद, क्षमा चाहन्छु। यो समय परमेश्वर एकदमै माया गर्नुहुन्थ्यो उहाँले अगाडि भेट्दाखेरि त होइन, त्यही मान्छे अगाडि आएर उभिनु भयो। त्यसपछि मैले उहाँतर्फ हेरिरहेँ, मलाई त्यही नै भएको थियो, आँखा बाक्लो माथिको परेला गह्रौँ भएर झ्याप्प भएको थियो। अनि म पलेटी बसेर उहाँपट्टि फर्केर हेरेको थिएँ। हेर्दै जाँदा हेर्दै जाँदा मेरो पछाडिपट्टि यति धेरै हावाहुरी आएर पछाडि रुमलिरहेको अवस्था थियो। त्यसपछि मैले के भइरहेको होला, के हुन लागेको होला भनेर उहाँलाई हेरेँ। उहाँ मलाई हेरेर हाँस्दै हाँस्नु भएन। अनि मैले हेरिरहेँ, हेर्दा हेर्दै त्यो मान्छे अलि तल अलि होचो अलि होचो अलि होचो हुँदै गएर बल जस्तो हुनुभयो। त्यसपछि मेरो शरीरमा आएर यस्तो ज्योति ठोक्यो कि बिहान भर्खर सूर्य उदय हुँदै गर्दाखेरि एउटा किरण देख्नुभएको छ हजुरहरूले, त्यस्तै किरण मेरो शरीरमा ठोक्यो। त्यसपछि त्यो किरण उहाँ भएतिर गयो र अनि उहाँ त त्यो बल जस्तो मान्छे त यस्तो धेरै हावाहुरी आएर उचालेर लिएर गयो भन्छ अरे। त्यसपछि आजको दिनसम्म त्यो समस्याबाट परमेश्वर पिताले मुक्त गराएर पिता आज यो स्थानमा राख्नु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यो सम्पूर्ण समस्या, दुःख, कष्ट, अभाव, पीडा सम्पूर्ण छुटकारा दिएर परमेश्वरले आज छालामा पनि छालाको कलर दिनुभएको छ, कपाल दिनुभयो। त्यो निद्रा नलाग्ने समस्या त कहाँ गयो कहाँ गयो, त्यही दिनदेखिबाट फर्केर आएको छैन। परमेश्वर हजुरलाई सारा हृदयले धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमेश्वर पिताले आज यो जीवन दिनुभएको छ पिता, सदा सर्वदा हजुरको जय जयकार, प्रशंसा, महिमा, आराधना, स्तुति गरिरहन योग्यको सन्तान बनाउनु भएको छ परमेश्वर भनेर प्रार्थना गरिरहेको छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सानो भजन गुनगुनाउन चाहे पितालाई धन्यवाद येशू मसीहको नाममा। यो भजनबाट म बेसरी उत्साहित हुन्छु। सबै भजन 101 छन्, वचन वचनबाट बनेको छन्, तैपनि यो भजनले चाहिँ मलाई यति धेरै छुन्छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। उपस्थिति सहायता अनुमति पिताको माग्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियौँ हामी, ज्योतिमा ल्याउनु भयो। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यस्तो महान परमेश्वर, आज हामीले तिम्रो आङमा छु, सँगमा छु, हरेक परिस्थितिमा म छु, मेरो बच्चा तिमी नडराऊ भन्नुभएको रहेछ। हामी डराउँदै हिँडेका थियौँ होइन, त्यो दुःख कष्टलाई एउटा पानी बिनाको माछा जस्तो गरेर को घाटामा जाँदाखेरि अलिकति भए पनि सहायता मिल्ला भनेर बाँचेको अवस्था थियो भने आज परमेश्वर पिताले ती सम्पूर्ण दुःख कष्ट समस्यालाई हटाएर आज यो जीवन दिनुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले त्यसै गरेर त्यो समयमा त्योभन्दा पछाडि हामी 6-7 महिना जति यहाँ जुट्यौँ होला, रानीवन शाखामा महिमा जानभन्दा अगाडि यहाँ महिमा नजिक हुन्छ भनेर हामी यता जुटेका थियौँ। त्यो समयमा यहाँ आएर यो वेदीमा बसेर सम्पूर्ण सरजुर म्याम हजुरहरूले भन्दै गर्दा मैले पनि परमेश्वरसँग मागेको थिएँ धन, मेरो पनि यो पालिनालीमा यो के अरे बिजनेस व्यापारमा परमेश्वर पिताले आशिष दिएर मलाई उच्च स्थानमा राख्नुभयो भन्दै गर्दाखेरि म पनि तल बसेर के भन्थेँ भने, पिता यदि साँच्चीकै हो भने मलाई पनि त त्यो स्थान दिनुहोस् न त परमेश्वर, हजुरसँग म पनि त प्र्याक्टिकल गर्छु है त परमेश्वर भनेर मैले फागुनदेखिबाट मैले पनि बचत गर्न सुरु गरेँ। गर्दै जाँदाखेरि आज त्यो समस्याबाट मुक्त गराउनु भयो भने म पनि हेर्छु है त पिता हजुरको कार्य भनेर मैले बचत गर्दै गएँ, गर्दै गएँ। त्यसपछि परमेश्वर पिताले यो फागुनमा 1 वर्ष पुगेर पनि यति आइसक्यो। पितालाई धन्यवाद येशू मसीहको नाममा। र 1 वर्षको बचत गरेको थिएँ, त्यो समयमा परमेश्वर पिताले मलाई नभन्दै उच्चताको जीवन दिनुभएको थियो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यदि मेरो त्यो समयको कुरा पुरा हुन्छ भने मैले पनि यही स्थानमा आएर केही सहयोग गर्न पाऊँ है परमेश्वर भनेर मागेको थिएँ। आज परमेश्वर पिताले त्यो पनि पुरा गरिदिनु भएको छ। 2-4 महिना लाग्छ भन्नुभयो, यी कुनै प्राविधिक घटी कमी थियो होला त्यो समयमा सहकारीमा र अनि 2-4 महिना यो साउनको अन्तिममा नै म आइसक्नुपर्ने थियो, त्यति बेला पैसा आएको थियो, पछाडि सर्दै जाँदा जाँदा नै आज यहाँसम्म पुगेको छ। त्यो पनि पिताको योजना रहेछ। पितालाई धन्यवाद येशू मसीहको नाममा। र आज यो स्थानसम्म लिएर आउनुहुने परमेश्वरले वचनमा भन्नुभएको छ नि हितोपदेश 22:4 मेरो बच्चा तिमीहरूले भोगिरहेको दुःख कष्टसँग नडरा त मैले अघि नै भनिसकेको छु। पितालाई धन्यवाद येशू मसीहको नाममा। नम्रता र परमप्रभुको भयले धन मान र जीवन ल्याउनेछ। ईश्वरलाई धन्यवाद। हेर्नुहोस् त, नम्रता र परमप्रभुको भयले धन मान र जीवन ल्याउनेछ। दिनु भएन त मलाई धन पनि दिनुभयो, जीवन पनि दिनुभयो। र हिजो लत्रेको अवस्थामा थिएँ, कसैले गनेको थिएन, आज उच्चताको जीवन दिनुभएको छ परमेश्वरले भने अब सम्पूर्णलाई दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर हाम्रो रानीवन शाखामा पनि ठुला ठुला गवाई दिनुभएको छ। पाठेघर फाल्नुपर्छ भन्नुभएको एकजना म्याम हजुरलाई, उहाँलाई चाहिँ हस्पिटलको बेडमा सुताइरहेको अवस्थामा भोलि अपरेसन गरेर पाठेघर फाल्ने भन्दाखेरि सुसमाचार सुन्नुभयो। पिता यदि साँच्चीकै हजुर हुनुहुन्छ त मलाई यो अवस्थाबाट मुक्त गरेर देखाउनुहोस् है त, यो वचन हजुरले पुरा गर्नुहोस् है त, मलाई फाल्न नपर्ने बनाउनुहोस् है त भनेर रातभरि माग्दाखेरि भोलिपल्ट हजुरको पाठेघर त जस्ताको तस्तै छ भन्न गएको त्यही डाक्टरको मुखबाट आउनुभयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। र त्यही पाठेघरमा सन्तान दिनुभएको थियो, संसारको अगाडि प्रमाण दिनुभएको थियो। उहाँ त संसारमा हुनुहुन्न तैपनि त्यो प्रमाण छोडेर जानुभएको थियो र आज उहाँ संसारमा नभए पनि के भयो त, उहाँको पाठेघर जस्ताको तस्तै बनाएर त परमेश्वरले प्रमाण दिनुभयो त। पितालाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरेर एकजना सरजुर हुनुहुन्थ्यो। सरजुर जुन देश ट्राई गर्दाखेरि पनि मेरो कमाउने बेला छ, म विदेश जान्छु भनेर जुन कन्सल्टेन्सी गयो सम्पूर्ण काम हुने, पछि हेल्थको रिपोर्ट आउने बेलामा हेल्थ चेक गर्दै जाँदाखेरि आँखाको ट्राई गर्दाखेरि एउटा आँखा उहाँले एकदमै नदेख्ने भन्दा पनि कम देख्नु हुँदो रहेछ। अनि त्यसपछि त्यही आँखाको कारणबाट फालिँदै जानुभएको रहेछ। त्यसपछि अब चाहिँ मैले पनि परमेश्वर पिता हजुरलाई अगाडि लाएर हिँड्छु है भनेर परमेश्वरको राज्यमा जुट्नु भएर परमेश्वरसँग मागेर जानुभयो। र त्यो समयमा उहाँले एउटा आँखा छोप्नुहोस् भनेर अक्षर देखाउनु भयो, छोप्नुभयो, फेरि अर्को आँखा छोप्नुहोस् भन्दाखेरि फेरि त्यही आँखा छोप्नु भएछ। र आज परमेश्वर पिताले सफल बनाएर विदेशमा कार्य गरिरहने सन्तान बनाउनु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा।
र त्यसै गरी हाम्रो रानीवन शाखाबाट पनि महिमा छुटेको छ, हजुरहरूले पनि थाहा पाउनुभएको होला। रिता लामिछाने म्याम हजुरले अर्को शाखा ढुङ्गेधारा शाखा ल्याउनु भएको छ, त्यहाँ पनि परमेश्वर पिता हजुरको आशिष यति धेरै बढ्दै गएको होस्। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताले भन्नुभएको छ हरियो खर्कमा लेटाउने छु र देवदारूको रुख जस्तो लहलहाउँदो बनाउने छु भन्नुहुने वचन त्यो स्थानमा पनि पुरा गर्नुभएको होस्। त्यो बिरुवालाई लहलहाउँदो बनाएर उच्च स्थानमा राखेर हरेक त्यहाँ आउने जनहरूले सम्पूर्ण समस्याबाट, रोगबाट, कष्टबाट मुक्त भएर परमेश्वर पिताको जय जयकार गर्न सक्ने योग्यको सन्तान बनाउनुहोस् पिता भनेर मागिरहेको छु। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र यो जीवनभरि परमेश्वर हजुरको जय जयकार, प्रशंसा, महिमा, आराधना, स्तुति गरिरहने योग्यको सन्तान बनाउनुहोस् पिता। यो जीवनमा त यति धेरै आनन्द खुसी दिनुभएको छ परमेश्वर, र यो जीवन पश्चात पनि, मृत्यु पश्चात पनि हजुरको राज्यमा ग्रहण गरिकन पिता हजुरको साथ साथमा बसेर महिमा गर्न योग्यको सन्तान बनाउनुहोस् है परमेश्वर भनेर मागिरहेको छु। हजुरहरू सम्पूर्ण जो जति आज पहिलो दिन हुनुहुन्छ भने पनि परमेश्वर पिता यति सत्यको हुनुहुन्छ कि यति सत्य ठाउँमा आउनुभएको छ कि हजुरहरूले आज संसारबाट हेर्नुहोस्, मैले पनि मास्टरसम्म पास गरेको छु, मास्टर डिग्रीसम्म नपाएको सुख शान्ति आनन्द शिक्षा त हो, त्यहाँसम्म पनि शिक्षा थियो, तैपनि त्यति आनन्द थिएन, क्षणिक आनन्द थियो भने आज जीवनभरि आनन्द। यो बाहिर देखिने कुरा त होला, ठुलो केही पनि आएर अगाडि बस्दैन, तर आत्माको वृद्धि यति गराउनु भएको छ परमेश्वरले, सदा सर्वदा यही आनन्दमा परमेश्वरले राख्नु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पितालाई धन्यवाद येशू मसीहको नाममा। हजुरहरू सम्पूर्णको जीवनमा सुख शान्ति समृद्धि छाएको होस् सदा सर्वदा। सम्पूर्ण समस्या छ भने पनि आजको दिनदेखिबाट हटेर, सम्पूर्ण बाधा बन्धन हटेर अब लहलहाउँदो रुख जस्तो परमेश्वर पितामा आशिषमा बढ्दै बढ्दै जाने योग्यको सन्तान पिताले बनाउनु भएको छ परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै आजको लागि यति नै गर्न चाहे। फेरि पनि परमेश्वर पिताले दिनुभएको मिठा मिठा एकदम उच्च स्थानका गवाईहरू फेरि पनि यही वेदीमा आएर सत्यताको गवाई भन्न योग्यको बनाउनु भएको छ परमेश्वर भन्दै बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णबाट पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर। भर परौ है विश्वास गरौ है, भर परौ है विश्वास गरौ है, परमेश्वरको काम हामीले मिली गरौ है, परमेश्वरको काम हामीले मिली गरौ है। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा। ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु येशू प्रभुको नाम भएर। एकचोटि ईश्वर पिताको लागि शिरभन्दा माथि लगेर सम्पूर्णले जोरदार सम्मान व्यक्त गर्न चाहन्छु र म त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर ठुटा बुढामा हुनुहुन्न, मठ मन्दिरमा हुन्न, सत्य ईश्वर राजा आत्मामा हुनुहुन्न, आत्माको ईश्वर जिनाएर नयाँ जीवन दिने यसै ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै उजागर हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट शिर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। जति पनि ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र शाखा चलाएर बस्ने यो पृथ्वीको ओल्लो छेउ र पल्लो छेउ शाखा प्रमुख उपप्रमुख र लिडर्स र आत्मिकजनहरूलाई म टाढैबाट शिर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। पोखरा त टाढा भयो, अझ हरेकलाई उद्धार र सुधार गर्नुपर्छ। पोखरादेखि काठमाडौँसम्म सत्यताको दियो लिएर छ नि हाम्रो काठमाडौँको शाखाका चारैजना म्याम हजुर सबै नम्र नमस्कार, साथै ईश्वर पिताको भरिपूर्ण आशिष सदाभर बर्सिरहोस् भन्न चाहन्छु र जति पनि यहाँ आउनुभएका हाम्रा लिडर सर हजुर, म्याम हजुर र आफ्नो कामलाई व्यवसाय राखेर परमेश्वरको कार्य गर्नुपर्छ, उद्धार सुधार पाउँछु भने यस महिमा गर्न जुट्नुभएको सम्पूर्णले एकमुष्टमा शिर नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले त उद्धार पाएँ हजुर, म जस्तो दुःख कष्ट दलदलमा परेकोलाई उद्धार गर्नुपर्छ। नेपालदेखि दुबईसम्म सत्यताको दियो लिएर छ नि प्रमुख राम सर हजुर र पोपन सपना म्यामको दुवैतर्फ नम्र नमस्कार। सम्पूर्णलाई ईश्वर पिताको परिपूर्ण आशीर्वाद दिन भन्न चाहन्छु। र त्यसै गरी हाम्रो यो वाद्यवादनमा क्यामेरा पर्सन र सर हजुर म्याम हजुर र सञ्चालक म्याम हजुर नम्र नमस्कार, साथै ईश्वर पिताको परिपूर्ण आशीर्वाद दिन भन्न चाहन्छु। खै फर्स्टचोटि होला, डरको आत्मा आएकै छैन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु परमात्मा परमेश्वर पिताको सुख समाचार सुनाउने मेरै मम्मीद्वारा मलाई कदम चङ्गाइ गरिदिने विमला म्याम हजुर उहाँलाई टाढैबाट सिर्ने नम्र व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको परिपूर्ण आशिष सदाभर बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नामबाट। परमेश्वर पिता आज म यहाँ सिक्नको लागि आएको छु र हरेकको निम्ति र मेरो निम्ति परमेश्वर पिता जे बोल्नुहुन्छ परमेश्वरले जान्नुहुन्छ, म त केही पनि जान्दैन। आज म स्थानमा आएर माइक पक्र्न पाउनु मेरो जिन्दगीको सबभन्दा ठुलो गवाही हो। यसमा पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। म गुरु येशू प्रभुको नामबाट म पनि मम्मीको गवाही जोड्न चाहन्छु, किनकि फर्स्ट प्राथमिकता भनेको हामीले पुरानो गवाहीलाई दिनुपर्छ, किनकि पुरानो गवाहीले गर्दा हामीले आज यो नयाँ जीवन पाएको थियौँ। जति पनि आज हामी यस महिमा गर्न जुट्नु भएको छ, सबै दुःख कष्ट दलदल भएर नै आज हामी ईश्वर चिनेको हो नि त। त्यही भएर प्राथमिकता त हामीले पहिला पुरानो गवाहीलाई दिनुपर्छ। यसमा ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। र योभन्दा 5 वर्ष अगाडिको कुरो हो, म चाहिँ अहिले परमेश्वर सन्तान भएको 3 वर्ष भयो। योभन्दा 5 वर्ष अगाडिको कुरो थियो। त्यस टाइममा म चाहिँ इन्डियामा बाबाले मैले जब गर्थेँ, तर त्यस टाइममा मेरो मम्मी एकदम मम्मी पनि भन्नुभयो म पनि घुम्न आउँछु नि भनेर भन्नुभयो, आउनु त भने मम्मी आउनुभएको। त्यस कारण एक्कासी दुष्टले यसरी हात हाल्यो, मम्मीलाई 1 वर्ष उपचार गर्नु पऱ्यो क्या। त्यो टाइममा डक्टरले के भन्छ, ड्याङ्गो भएको छ, प्रेसर भएको छ, उहाँलाई त प्रत्येक हप्ता इन्जेक्सन लाउनु पर्छ, उहाँको त उपचारै जति कमाएको छ जति कमाएको धन त सबै शैतानले त्यो टाइममा लुटेको थियो कि। जब त्यहाँबाट अलिकति निको भएर नेपाल आएपछि परमेश्वर पिताको मेरो ठुलो हजुरले सुनाउनु भएको सुख उहाँलाई पनि टाढैबाट सिर्ने नम्र व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको परिपूर्ण आशीर्वाद। र त्यसैपछि सुख समाचार सुनाएपछि मम्मीले जब ग्रहण लिनुभयो, परमेश्वर पिताले जति पनि समस्या भनेको थियो, यसलाई ड्याङ्गो भएको छ, प्रेसर भएको छ, यसलाई हिँड्न सक्दैन, त्यस्तो ट्याग लगाएको मान्छे आज परमेश्वर पिताले महिमा गरेर हरेकलाई उत्साहित गरेर हिँडिएको छोरी बनाउनु भएको। यसमा ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। प्रभुको परमेश्वर पिता कति महान हुनुहुन्छ है। हामीले त परमेश्वर पितालाई कसैले पनि देखेको छैनौँ, तर उहाँको कार्यलाई देखेको छौँ कि उहाँ अदृश्यको परमेश्वर हुनुहुन्छ, कार्य चाहिँ दृश्यमै गर्नुभएको छ कि। म पनि संसारिकमा थिएँ, एकदम दुःख कष्ट दलदलमा थिएँ, सबैले तुच्छ बनाउनु भएको थियो, यो त बिग्रिएको छ, यो त भत्किएको छ, कसैले एक रुपियाँ पनि पताउनु भएको थिएन कि। म त एकदम तुच्छमा व्यभिचारीमा हिँडेर गलत बाटोमा हिँडेको थिएँ। जति धन सम्पत्ति कमाए पनि कमाउने, आज कमाउने भोलि कमाउने, पैसा भन्ने के त्यो चाहिँ अस्तित्व मलाई थाहा पनि थिएन क्या। एकदम शैतान दुष्टले रक्सी जार रक्सी चुरोट बिडी यस्तो हालतमा हिँडाएको थियो। जुन दिन मैले जब मम्मीलाई उद्धार र सुधार भएको मैले जब आफ्नै प्र्याक्टिकल आँखाले देखेँ नि, शारीरिक आँखाले देखेँ, आत्मिक आँखा त मैले बुझेको थिएन। जब मैले शारीरिक आँखाले देख्दा मेरो मम्मी एकदम निको भएर हिँड्ने भएपछि मलाई पनि परमेश्वरको योजना है, परमेश्वरले भन्नुभएको छ नि, तिम्रो योजना जुन दिन मैले सुनेको छु त्यस दिन तिम्रो जीवनमा अवश्य नै कार्य गर्छु भन्नुभएको छ। किनकि हामीहरू कस्तो भने महिमाबाट आएको हुन्छ, मागेको हुन्छ, किन काम भएन भने हामीले आफ्नो मनलाई पछाडि पार्छ। ए महिमा त गरेको छौँ, परमेश्वर परमेश्वर भनेको छौँ, वचन शिक्षा खाएको छौँ, प्र्याक्टिकल हामीले मेन कुरो भनेको प्र्याक्टिकल हो। हामीले प्र्याक्टिकल किन गर्दा पनि गर्दैनौँ कि केही हुने बित्तिकै सर हजुर म्याम हजुर मलाई चङ्गाइदिनु न, म त गाह्रो पर्छ। हामीले त्यो होइन, जसरी हाम्रो सर हजुर म्याम हजुरले हाम्रो लागि हामीलाई यो एउटा बाटो देखाएर यो ठाउँमा पुऱ्याउनु भएको, पहिला जसरी उहाँलाई दिने समर्थनले हामीलाई पनि दिनुभएको छ। अनि हामीले प्र्याक्टिकल गर्नलाई के गर्छौँ, डराउँछौँ कि यही महिनामा पनि गएको छ, उद्धार सुधार भएको छ, म त भोलिदेखि सच्चाइ नै जान्न सच्चाइ मलाई त केही पनि पाउँदैन भनेर हामीले त्यो सोच हामीले कहिल्यै पनि राख्नुहुन्न। यदि आत्मैदेखि परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ, तपाईँले आत्मादेखि ग्रहण गरेर परमेश्वरसँग माग्नु र परमेश्वरको राज्यमा सबै कुरा सम्भव छ। यस्ता ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु प्रभुको नाम। अनि म काठमाडौँको म योभन्दा 4 वर्ष अगाडि काठमाडौँ चक्रपथमा बस्दथेँ, मैले जब गर्थेँ कन्सल्टेन्सीमा। अनि त्यो टाइममा मैले दसैँको भिजा अप्लाई गरेँ कि कहीँबाट भिजा आएन। पहिला मैले युकेको लागि अप्लाई गरेँ, बहराइनको लागि, साउदीको लागि भिजा आएको थियो। त्यहाँ त एकदम कस्तो सुधार केन्द्र जस्तो छ भन्ने खबर आयो कि।
म किनकि मलाई त म अब कसैलाई गलत गर्ने, मलाई एकदम फ्रिडम लाइफ चाहियो कि म कसैको अन्डरमा बस्नु चाहिँ त्यो चाहना ईश्वरलाई धन्यवाद गर्छु यीशु प्रभुको नाममा। अनि साउदी मैले 10 ठाउँ भिजा अप्लाई गरेको थिएँ, कहीँबाट भिजा पनि आएन। भिजा नआउँदै परमेश्वरको योजना रहेछ दुबईमा। अनि जब भिजा लगाएको एक हप्तामा मलाई परमेश्वर पिताले दुबई पुऱ्याउनु भयो। यस ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु यीशु प्रभुको नाम। अनि दुबईमा मैले गलत गरेर गएको थिएँ। वचन शिक्षा कसरी प्रार्थना भनेको के हो, अन्य भाषा भनेको के हो, वचन शिक्षा त्यसको अर्थ भनेको मलाई केही पनि थाहा थिएन क्या। त्यही टिकटकमा हेर्थेँ, टिकटकमा हेर्थेँ यसरी प्रार्थना गर्न पाइन्छ भने आफ्नो मनले जे परमेश्वरले भन्नुभयो क्या, जान्नेले भन्दा नजान्नेले आशिष पाउनेछ। किनकि मैले यहाँ आएर जब मैले तपाईँलाई सही कुराको घोषणा गरेर शिक्षा दिएको छु भने मलाई पनि सही आशिष पाउँछु। यदि मैले गलत घोषणा गरेको छु, यस्तो लेखाजोखा त परमेश्वर पिताले अवश्य नै गर्नुहुन्छ कि गर्नु। यस ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु यीशु प्रभुले। अनि म दुबई गएको थिएँ, दुबईबाट सानोतिनो जबमा हामीले किनकि अब स्कुलमा पढ भन्दा त्यो टाइममा पढेर पढाइ भन्नु के हो भने अहिले महत्त्व भइरहेको छ। त्यस्तो जब आफ्नो जिम्मेदारी के हो र जब सत्य के रहेछ असत्य के रहेछ चिन्दै गएपछि पढाइ भनेको यति इम्पोर्टेन्ट रहेछ। अहिले मलाई प्र्याक्टिकल भइरहेको छ। जब परमेश्वरको सन्तान भएर म दुबई गएँ, दुबई गएपछि काम पनि अब त्यस्तै नर्मल काममा गएको थिएँ। परमेश्वरको राज्यमा जुट्दै गएँ, जुट्दै गएँ। त्यसपछि त्यहाँ पनि थाहा थिएन। अनि एकजना हाम्रो पोखरादेखि म्याम हुनुहुन्छ क्या, अनिता म्याम, उहाँलाई टाढैबाट सिधै नम्र व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष सदाबाट। त्यसपछि मेरो 7-8 लाखको ऋण पनि थियो। मेरो सेलेरी भनेको चाहिँ खाएर बसेर 2500 तिर्नु, 2500, 25,000 तिरेर 30,000 बन्थ्यो। अनि जब म परमेश्वरमा जुट्दै गएँ, जुट्दै गएँ, जब दुवै शाखा यहाँ दुबई गए पनि हाम्रो परमेश्वरको महिमा हुन्छ भनेर शाखा छ भनेर भन्नुभयो क्या। भनेपछि जब म परमेश्वरको ग्रहण गरेँ, महिमामा जुट्दै, जुन दिन परमेश्वर पिताले मलाई लिडरमा चुन्नुभयो त्यस दिन परमेश्वर पिताले मेरो जीवनमा काया पलट गरेर देखाउनु भयो। आज परमेश्वर पिताको ग्रहण साँच्चै होइन लाखौँ रुपियाँ कमाएर हिँडिएको त्यो पोखराबाट म पनि दुबईको। त्यही भएर परमेश्वर पिताले के सम्म भन्नुभएको छ वचनमा, हे मेरा सन्तान, तिम्रो जीवनमा दुःख कष्ट अडचन बाधा विघ्न समस्याहरू आउला, त्यो समस्यालाई कहिल्यै पनि नहेर, मेरो महिमालाई हेर, मेरो कार्यलाई हेर। म अदृश्य छु तर मेरा कार्यहरू दृश्य बनाउँछ। आज परमेश्वरले साँच्चै नै हेर्नु त कति लत्रेर आएको थियौँ, कति दुःखमा थियौँ, कति दलदलमा थियौँ, कसैले हामीलाई त टुच्च पार्नु भएको थियो, यो त सुध्रिन्न, यो त अब बिग्रियो, यो त काम पनि लाग्दैन भन्ने ठाउँ आज परमेश्वर पिता उच्च बना हरेकलाई चिन्ने योग्य कसले बनाएको? हाम्रो सर्वशक्तिमान बलवान परमेश्वर पिताले। अनि परमेश्वरको सन्तान भएर समस्या आउँदैन भन्ने समस्या यति समस्या आउँछ, हामीले त्यो समस्यालाई कहिले पनि हेर्नु हुन्न। यदि वचन शिक्षा हामीले खाएको छौँ भनेपछि त्यो वचन शिक्षालाई 100% प्र्याक्टिकल हामीले गर्नै पर्छ। जबसम्म प्र्याक्टिकल गर्दैनौँ, जबसम्म अब परमेश्वरको मुखले परमेश्वर परमेश्वर भनेको छ, महिमामा आउने त सर हजुर म्याम हजुर नमस्कार दर्शन नमस्कार भनेको छ। जब महिमा सकेपछि हामी संसारिक ढाँचामा गयौँ भने कहिल्यै पनि उद्धार हामीले पाउँदैनौँ। किनकि यदि परमेश्वरको सन्तानबाट यदि आत्मैबाट चल्यो भने परमेश्वरको राज्यमा सबै कुरा सम्भव छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाम। अनि त्यसपछि धेरै दुःख दलदलमा थिएँ। त्यसपछि परमेश्वरको राज्यमा बढ्दै गएँ, बढ्दै गएँ, परमेश्वरको लिडरमा चुन्नुभयो। त्यसपछि जति पनि ऋण थियो आज ऋण तिरेर परमेश्वरले कमाएर सेभ गर्ने योग्य पनि बनाउनु भएको। यस ईश्वरलाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। त्यसैले हामीले परमेश्वरमा एकदम मन दिनुपर्छ, हरेकलाई राम्रो सोच्नुपर्छ। किनकि हामीले कसैलाई गलत सोच्नु होइन क्या। जब मलाई गर्ने परमेश्वर पिताले हजुरलाई गर्नु, हजुरलाई 1000% गर्नुहुन्छ। हामीले सोचलाई मन विचार हरेक कुरा जबसम्म परिवर्तन गर्दैन भने तबसम्म आशिष कहिल्यै पनि पाउँदैन। चाहे तपाईँ 10 वर्ष जुटेको किन नहोस्, चाहे 20 वर्ष जुटेको कि, पहिला सर्वप्रथम तपाईँमा भएको कालो मैलो जति पनि समस्याहरूलाई तपाईँले पहिला पार लगाएर परमेश्वरको राज्यमा पवित्र आत्मा जुन दिन चल्नुहुन्छ नि त्यस दिन परमेश्वर पिता अवश्य नै हजुरको जीवनमा कार्य गर्नुहुन्छ। हेर्नुहोस् त, आज हाम्रो दुबई शाखामा परमेश्वर पिता कति ठुला ठुला गरिदिनु भएको छ, कति काम नपाएर भौतारिनु भएको थियो, त्यहाँलाई आज काम दिनुभयो। हाम्रो परमेश्वर हजुर एकदम उहाँको गवाईले पनि एकदम उत्साहित लाग्छ कि परमेश्वर पिताले उहाँलाई हेपाटाइटिस बी भएको थियो, हेपाटाइटिस भएको थियो। अनि त्यो रोगको त कुनै ठाउँ पनि उपचार छैन, कुनै न क्यान्सरको उपचार छ न हेपाटाइटिसको त्यस्तो उपचारै थिएन। जब परमेश्वर पिताको उहाँले ग्रहण गर्नुभयो, आज परमेश्वर पिताले उहाँलाई एकदम त्यो रोगबाट निको पारेर आज एकदम महिमा गरेर हिँड्ने योग्यको सर बनाउनु भएको छ। किनकि कतिले भन्नुहुन्छ सच्चाइ झुटो हो, सच्चाइबाट झुटो शिक्षा दिने, यदि झुटो शिक्षा दिइन्थ्यो, उद्धार पाइन्थ्यो, हामी आज यति जन त किन आउनु पर्यो, आउने थिएन नि। किनकि हामीले चिनेको छौँ सत्य ईश्वर र सच्चाइ भनेको के हो, एउटै सत्य ठाउँ हो कि। किनकि जति पनि बिग्रेका, गलतमा हिँडेका, दुःखमा कष्ट दलदलमा परेको उद्धार पाउने ठाउँ हो। यस पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु प्रभु प्रभुको नाममा। र परमेश्वर पिता आज मेरो मुखमा यति नै बोल्ने अगुवाई गर्नुभयो। नरको आत्मा त आएकै छैन। यदि बोल्दै क्रममा मेरो मुखबाट परमेश्वर पिता मेरो मुखबाट केही गलत निक्लिएको रहेछ भने म ईश्वरसँग पनि क्षमा माग्न चाहन्छु। सम्पूर्ण सर हजुर म्याम हजुर पनि क्षमा दिइसक्नुभयो भन्दै ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु। गुरु येशू प्रभुमा परमेश्वर पिताको मुखर बिन्दुबाट आएको यो वचन शिक्षा गवाईले जति पनि यो पृथ्वीको ओल्लो छोरो पल्लो।